यो चाहिँ N2 अन्तर्गतको बोम्पोको मन्दाईहरू छ। हामी एकचोटि सर हेर्छौँ। この映画は5月から7月全国で上映される予定だ भनेर भनेको रहेछ। によってをきっかけににかけてからには भनेर भनेको छ। यो फिल्म चाहिँ गोगाचुबाट सिचिगाचुसम्म नै भनौँ देशभरि चाहिँ प्रदर्शन गर्ने यो त्यही छ भनेर भन्छ। जोए भनेको फिल्महरूको प्रदर्शन हुनु, यो एकदम याद गरेर राख्ने कुरा हो है। नियोत्ते भनेको यहाँ पक्कै पनि मिल्दैन, गोगाचु कारा भनेको छ होइन। ओ कि खाकेनी भन्ने त अब झन् मिल्ने कुरै भएन। नि खाकेते छ, त्यस पछाडि कारा निवा छ। यसो हेर्दाखेरि नि खाकेते भन्ने चाहिँ यसमा मिल्छ। नि खाकेते भनेको चाहिँ मादे भन्ने हो, तर जस्तो कारा र मादेको जुन मादे जुन छ, मादे भनेको चाहिँ यहाँदेखि त्यहाँसम्म भन्ने हुन्छ भने जुन यो खाकेतेको मादे छ त्यो चाहिँ कस्तो हुन्छ भने जुन कारादेखि त्यो खाकेतेसम्म छ त्यो चाहिँ सम्पूर्णमा भन्ने अर्थमा प्रयोग हुन्छ। टोकियो कारा ओसाका नि खाकेते आमेगा फुरु भन्ने भन्यो भने चाहिँ टोकियोदेखि ओसाकासम्मको एरियाहरूमा लगभग सम्पूर्ण एरियामा भन्ने गरी बुझ्नुपर्छ। त्यस्तै गरी अर्को छ साकुया कोही ओ किरी नानीमो नोन्दारी ताबेतारी स्ते इनाई भन्न खोजेको हिजो बेलुका कोही पिएदेखि चाहिँ अहिलेसम्म केही पनि खाएको पिएको छैन भनेर भन्न खोजेको छ। नोन्दे छ, नोमु छ, नोन्दा छ, नोमी छ। साकुया भनेको किनौ भन्ने कुरो हो होइन त। हिजो बेलुका खाएदेखि अहिलेसम्म खाएको छैन भन्ने कुरा। खाएको केलाई यो किरीमा चाहिँ जसरी जोडेर भनिन्छ भने त्यो चाहिँ एकदमै स्ट्रङली भन्ने अर्थमा बुझ्नुपर्छ होइन। त्यस पछाडि भन्ने कुरालाई स्ट्रङली भन्नुपर्दाखेरि चाहिँ त्यसको खाएको केहीमा किरी भनेर जोडिन्छ र यसको आन्सर भनेको नोन्दा किरी हुन्छ। त्यस्तै गरी अर्को छ हेरौँ, कोपी कि ओ चुकाउ नारा कोरे मो कोपी स्ते कुरेमा सेङ्का भन्न खोजेकोमा कोपी कि युज गर्ने हो भने चाहिँ त्यही क्रममा अथवा त्यही बिचमा अथवा त्यो सँगसँगै यो पनि कपी गरिदिनुहुन्थ्यो कि भनेर भन्न खोजेको छ। अप्सनहरूमा इप्पोनी, तोतानी, चुइदेनी, किकिनी भनेर भनेको छ है त। अब यसको चाहिँ के हुन्छ त भन्दाखेरि त इप्पोनी भन्ने कुरो हुनै भएन होइन। तोतानी भनेको चाहिँ त्यति बित्तिकै भन्ने टाइपको अर्थ हुन्छ भने यो हुने कुरै भएन। किकी भनेको छ त्यो एउटा अवसर भने जस्तो हो। अनि चुइदेनी भन्ने छ, यो चाहिँ यसको सही जवाफ। चुइदेनी भनेको त्यो गर्दै गर्दा, त्यही बिचमा, त्यही क्रममा, त्यो सँगै भन्ने अर्थमा चुइदेनी प्रयोग हुन्छ। त्यस्तै गरी मुसुको नो खेक्कोङ्गा किमात्ते आन्सिन सुरु साबिसिसामो खान्जिरु होइन। छोराको चाहिँ बिहे फिक्स भए पछाडि चाहिँ एक खालको ढुक्क पनि हुन्छ भने अर्को चाहिँ एउटा साबिसी पनि फिल हुन्छ नि त। भनेको छ चुचु नुकिनी हाम्मेन निखान्स्ते। हेर्दैखेरि थाहा हुन्छ चुचु भनेको त्यो सँगसँगै भन्ने बेला प्रयोग गरिन्छ, नुकिनी भन्यो भने त्योदेखि बाहेक भन्ने अर्थमा, हाम्मेन भन्यो भने त्यसको अर्को पक्ष अथवा आदि पक्ष भन्नेमा, अनि त्यस्तै गरी निखान्स्ते भनेको चाहिँ त्योसँग सम्बन्धित भन्ने अर्थमा प्रयोग हुन्छ। र यहाँ चाहिँ मुसुको न खेक्कोन सिक्की खेक्कोन भनेको छ भने यसमा चाहिँ आन्सिन सुरु हाम्मेङ साबिसिसामो खान्जिरु भन्ने हुन्छ। भन्नाको अर्थ चाहिँ आन्सिन पनि छ भने त्यसको अर्को पाटोमा अथवा अर्कोपट्टि अथवा भनौँ आदि भन्ने जस्तो चाहिँ अर्थमा प्रयोग हुन्छ। अर्को रहेको छ ख्यो रेपोतो खाकी ओएरु जो, खाकी ओएरु भनेको लेखेर चाहिँ सिद्ध्याउनु। कोसो वारिनी सिका कारावा भन्ने छ। सीताबाट हेरौँ, कारावा भनेको चाहिँ अब त्यो के हो, कारावा भन्ने अर्थमा, बाट भन्ने अर्थमा यहाँ हामीलाई जो के दिएको हो होइन। सिक्का भनेको अब त्योदेखि बाहेक भन्ने अर्थमा प्रयोग हुन्छ। वारिनी भनेको छ, वारिनी भनेको चाहिँ आनुपातिक रूप हो होइन। र यसको सही जवाफ चाहिँ कोसो क्यो कोसो रेपोतो खाकिवेरु जो भनेको चाहिँ आज चाहिँ भन्ने अर्थ भन्ने कुरालाई एकदमै स्ट्रङली भन्न खोजेको।